हामीले सोचिरहेका छौँ। यो सबैलाई थाहा भएकै कुरा हो। र अहिले स्थानीय निर्वाचन हुन गइरहेको छ र यो स्थानीय निर्वाचनको प्रक्रियामा हाम्रो पार्टीले एउटा यो निर्वाचनको प्रश्नलाई राजनीतिको प्रश्नको रूपमा लिएको छ। त्यस अर्थमा हामीले यसलाई एउटा उपयोग पनि गर्ने र बहिष्कार पनि गर्ने गर्दै आएका छौँ। र यो पाला हामीले मोर्चा मार्फत उपयोग गर्ने निर्णय लिएका छौँ। र यो स्थानीय निर्वाचनको बारेमा यो दुईटा शब्दहरू यहाँ भन्नुपर्ने के छ भने स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू पनि उपस्थित हुनुहुन्छ, अरू सम्मानित नेताहरू पनि हुनुहुन्छ कि यो निर्वाचनमा सबैलाई समेट्नुपर्ने हो मूल कुरा।
ठ्याक्कै यहाँनिर म यो क्यामेरा उता अगाडि भन्नाले त्यो क्यामेरा उता साइडबाट
यहाँहरू निर्वाचन गर्ने भन्नुहुन्छ, हतारिनु भएको छ।
एक्जिट ल्याएको चाहिँ एक्जिट छ निकासद्वार क्या,
एकातिरबाट त मधेसी मोर्चा लगायतकालाई समेट्ने प्रयास गरिएको छैन, त्यसको गम्भीर परिणति हुन्छ।
निकासद्वार।
हाम्रो कुरा अलग हो, तर यही सत्ता र व्यवस्थालाई मान्ने शक्तिलाई पनि यहाँहरूले समेट्नु भएको छैन। र हाम्रो विशेष उहाँहरूसँग विशेष अनुरोध के छ भन्नुहुन्छ भने तपाईँहरू प्रयास गर्नुहोस्, मधेसी मोर्चा सहितलाई समेटेर लैजानको निम्ति विशेष प्रयास गर्नुहोस्, नआत्तिनुहोस्। तपाईँहरू चुनावको कुरा अलिक पर लगे पनि केही फरक पर्दैन, सबै शक्तिलाई समेटेर लग्नुपर्छ भन्ने हाम्रो विशेष अनुरोध यो छ। दोस्रो कुरा के छ भने यो संविधान सभा पछि पहिलो निर्वाचन हुँदैछ। यो बेलामा यहाँहरू सबैले लोकतन्त्रका कुरा गर्नुहुन्छ। म के भन्न चाहन्छु भने यदि तपाईँहरूले साँच्चै लोकतन्त्रको स्थापना गर्न चाहनुहुन्छ भने दल दर्ता किन खोल्नु भएन? के कारण, किन डराउनु भयो तपाईँहरू? दल दर्ता किन खोल्नु भएन? कैयौँ पार्टीहरूलाई निर्वाचन चिन्ह दिनबाट किन डराउनु भयो तपाईँहरू? र यसको साथसाथै नामावली छुटेकाहरूलाई त्यो नामावली दर्ता गर्नको निम्ति पनि तपाईँहरूले समुचित समय किन दिनु भएन? त्यस कारणले कुरा के हो भने यदि तपाईँहरू लोकतन्त्रको मूल्य र मान्यतालाई मान्नुहुन्छ भने यस दिशातिर पनि गम्भीरतापूर्वक सोच्नुहोस्। चुनाव मात्रै ठुलो कुराहरू होइन, सबैलाई समेट्ने एउटा मूल कुरा।